तलदेखि सिरिङ रिङ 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 भएर रिस यहाँ पुग्यो साथीहरू। होइन, फर्स्ट टाइम 47 केजी थियो होइन। अनि त्यसपछि अस्ति नै अनि मैले त्यहाँ अस्ति म बिरामी भएँ नि त। हामी चाहिँ एनसेल सेन्टर जानु भने नागरिकता नै भेटेको साथीहरू। गाइज, हामीलाई चाहिँ होइन भाडा पनि महँगो लियो जस्तो कि बालाजुबाट चाहिँ ग्वार्को आउनुलाई 80 रुपियाँ हो र एकजनाको। इपिएस शाखा भनेको नि अलिकति माथि हो भने होइन। अनि अब हामी त भन्छ होला भनेर चुप लागेर बस्यो होइन साथीहरू। पछि त माथि कहाँ माथि लगेर अब यत्रो बाटो। अनि फेरि मेरो एकजना सर हुनुहुन्छ क्या, उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुहुन्छ नि त। तपाईँलाई कस्तो लाग्यो?
रमाइलो एकदम, एकदम रमाइलो।
मसँग हिँडेपछि त यतिकै रमाइलो त नहुने कुरै हुँदैन।
त्यसैले।
Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू होइन। अनि म चाहिँ धेरै समय पछाडि चाहिँ भिडियो बनाउँदैछु किनकि मेरो युट्युब च्यानलले खुलेको थिएन साथीहरू यो मोबाइलमा चाहिँ होइन। अनि त्यसपछि किन खोलेन भन्दाखेरि चाहिँ होइन, मेरो चाहिँ यसमा चाहिँ त्यो मैले जुन मेरो च्यानल खोलेको थियो नि साथीहरू, त्यो च्यानलको जिमेल आइडी चाहिँ खोलिरहेको थिएन। त्यो जिमेल आइडीको पासवर्ड चाहिँ मैले बिर्सेँ होइन। अनि पासवर्ड बिर्सेपछि फर्गेट गरेँ होइन। फर्गेट गरेपछि फेरि कोड नम्बर नम्बरमा आउँदो रहेछ। अनि त्यसपछि होइन त्यो नम्बर चाहिँ फेरि हराएको छ साथीहरू होइन। अनि मैले अब कोड नम्बर कहाँ खोज्नु जाने त मलाई थाहा छैन। त्यसले गर्दा चाहिँ म एकदमै टेन्सनमा छु साथीहरू। अनि आन्दोलनको कारणले गर्दाखेरि अब एनसेल सेन्टरहरू पनि बन्द छ कि छैन थाहा छैन मलाई होइन। अनि सो गाइज, आज चाहिँ म अब त्यो सेन्टर खुले पनि फेरि यस्तो हो साथीहरू, त्यो एनसेल सेन्टर खुले पनि फेरि अब त्यो एनसेलको सिम चाहिँ मेरो बहिनीको नामबाट निकालेको होइन। अब फेरि त्यो बहिनीको नामबाट निकालेको सिम चाहिँ अब मैले निकाल्नु पाउँछ कि पाउँदैन, त्यहाँनिर फेरि समस्या हुन्छ साथीहरू। त्यही पनि म गएर बुझ्नेछु साथीहरू है। अनि एउटा कुरा छ साथीहरू, म चाहिँ खासै एक्लै हिँड्ने बानी छैन होइन। अनि त्यही भएर मेरो चाहिँ एउटा दिदी साथी आउँदै हुनुहुन्छ सँगै काम गर्ने। अनि त्यो दिदी साथी र म चाहिँ त्यहाँ जान्छु होइन। अनि त्यसपछि हाम्रो एउटा ग्वार्कोमा जाने काम पनि छ होइन साथीहरू। अनि फर्स्टमा चाहिँ हामी एनसेल सेन्टर जान्छु साथीहरू होइन। त्यसपछि अब गाडी खुल्या छ कि छैन थाहा छैन, यो आन्दोलनको कारणले चाहिँ हिजोसम्म चाहिँ पुरै बन्द थियो। अनि सो गाइज साथीहरू होइन, हिजो अलिअलि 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 बाइकहरू चाहिँ चलेको थियो होइन साथीहरू। अनि ठुलो ठुलो बसहरू चाहिँ चलेको थिएन। अनि आज चाहिँ के हुन्छ थाहा छैन होइन, आज चाहिँ चलेको छ कि छैन हामी बाहिर गएर बुझ्नेछौँ होइन। अब हेरौँ हामी, मलाई चाहिँ फेरि आफ्नो आँखाले नदेखेपछि त्यति विश्वास गर्नु गाह्रो हुन्छ साथीहरू। अनि त्यसपछि दिदी साथी र म जाने गएर हेर्नेछ साथीहरू। अनि बस खुला रहेछ भने हामी ग्वार्को पनि जान्छौँ साथीहरू। अब आज हामी कहाँ कहाँ जान्छौँ त भनेर तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई। ल फाइनली गाइज होइन, मैले चाहिँ मेरो दिदी साथीलाई भेटिसक्यो। अनि हामी दुईजना चाहिँ अब फर्स्टमा चाहिँ होइन साथीहरू उता एनसेल सेन्टर जाने भनेको थियो नि त। अनि फेरि बहिनीको नागरिकता नै भेटेन। अब हामी चाहिँ उता सिधै ग्वार्को इपिएस शाखामा जान्छौँ होइन साथीहरू। अनि बसहरू चाहिँ लागेको छ कि छैन, चलेको छ कि छैन, अब उता चोकमा गएपछि थाहा हुन्छ। अनि दिदी साथीलाई नै welcome छ है मेरो भ्लगमा, अघि नै भन्नुपर्ने हो खासमा।
नमस्कार।
अनि होइन साथीहरू, अब हाम्रो आजको यात्रा चाहिँ कस्तो कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु होइन। मैले पहिला फर्स्टमा कपाल काटेँ नै हो यार, भोइस कट हान्दै हान्दा फेरि। साथीहरू के के रोग लाग्यो हो मलाई चाहिँ होइन, यहाँ पेट कस्तो कुटु कुटु कुटुको दुखिरह, गाह्रो छ। यो चस्मा चाहिँ मेरो एकदमै फेभरेट हो है साथीहरू, मलाई एकदमै मन परेर यिनीहरूको फेभरेट चस्मा हो। तपाईँलाई पनि ल्याउनु भने अब मैले खासमा चस्मा ल्याइन छ।
साथीहरू अर्कोचोटि चाहिँ अब देखाउँछु।
उफ, साथीहरू धेरै दिन पछाडि हामी यसरी खुल्ला रूपमा हिँड्नु पाइरहेछ होइन, एकदमै खुसी लागिरहेछ। हामी चाहिँ अस्ति 4-5 दिन चाहिँ आन्दोलनको कारणले गर्दा चाहिँ हाम्रो यहाँ पुरै सुनसान एकदमै बन्द थियो नि त। अनि हामी चाहिँ अहिले 4-5 दिनको भित्र बसाइ गरेर चाहिँ अहिले बाहिर निस्केका छौँ होइन। आया यहाँ पो गल्दो रहेछ हौ। ल साथीहरू हेर्दै गर्नु ल। गाइस, यो चाहिँ मैले भर्खरको भर्खर आफैले बुनेर लगाएँ है, कस्तो छ यसो कमेन्ट गरिदिनु होला। तपाईँलाई म भोलि पर्सि पर्सि दिन्छु। बिहानदेखि बुने भए त एक दुईवटा बुनिसक्थ्यो। अनि फेरि मैले त दिमाग नै अघि पो आयो कि फेरि।
एकछिनमै बुन्यो नि होइन, म आउँदा त थालेको थिएँ।
यो त एकैछिन हुन्छ कि, किनकि रबर पनि अलिक लामो छ नि त। कस्तो गाइस साथीहरू, अब त्यस्तै हो कुरा चाहिँ होइन, हाम्रो चाहिँ लाइफहरू यसरी नै बितिरहेको छ अहिले चाहिँ।
कहिले घाम, कहिले पानी, कहिले धुलो, कहिले धुवाँ गरेर हाम्रो लाइफ चल्दैछ साथीहरू। हाम्रो हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ। साथीहरू हेर्दै गर्नु होला हाम्रो लाइफ के कस्तो छ। बल्ल सुरु हुँदैछ हाम्रो लाइफ, होइन शीतल?
यस,
फाइनली हामी चोकमा
फाइनली गाइज हामी चाहिँ चोकमा आइपुग्यो। गाडीहरू पनि यहाँनिर चलिरहेको रहेछ।
बालाजु चोकमा आइपुग्यो गाइस।
ऊ त्यहाँ माथि आएर चढौँ गाडी चाहिँ। अब ढिलो आउने होला। अब त्यो बहिनी पो रहेछ यार। फाइनली गाइज हामी चाहिँ यहाँ गोर्को चाहिँ आइपुग्यो।
साथीहरू हरायो हामी।
तर होइन कहाँ रोक्दै रोक्यो कि यो गाडीले इपिएस शाखा अगाडि रोक्दै भनेको कहाँ रोक्यो? यता हो कि यता जस्तो लाग्यो। अब फेरि कसलाई सोध्ने होला?
यतै हो कि मलाई यतै जस्तो लाग्यो त्यसमा।
ऊ त्यो बिल्डिङहरू त होइन नि।
त्यसले हामीलाई कहाँ रोकाइदियो होला
मलाई त कस्तो त्यो एउटा पुल छ कि त्यो इपिएस शाखा यहाँ भयो होइन, एउटा पुल त्यो पुल होइन ठुलो छ क्या अग्लो।
यो हो कि हो? यो त थाहा पठाउनु भइहाल्यो नि।
अब कसलाई सोध्ने होला गाइज? हामीलाई त यो कहाँ ग्वारको भन्दा नि यता कहाँ यो यस्तो ठाउँ नै छैन।
यसले यतै ल्याउँछ थाहा पठाउनु हो कि
अन्त यार यो दाइलाई सोधौँ न। दाइ इपिएस शाखा कहाँनिर हो यता? इपिएस शाखा जाने ग्वारको यही होइन, माथि नै झार्दियो जस्तो छ क्या कस्तो।
मैले भन्नु
हजुर
हो कि माथि हो कि
अघि नै झर्नुपर्ने कि है। हामी त्यहाँ त्यो पुल देखाएको थियो त एउटा, हो त्यो पुल जस्तो लाग्यो नि म त।
हामी त्यहाँ
फेरि अब त्यसलाई
मैले पनि त्यही जस्तो लाग्यो।
भनेको थियो नि त हाम्रो इपिएस शाखा जाने भनेर, अनि भन्छ होला भनेर। माकुरी यस्तो यस्तो रिस उठ्छ नि साथीहरू।
त्यसले हामीलाई 80 रुपियाँ लियो, 80 रुपियाँ त लिँदैन ल गाडी पनि बाइकमा नि लिँदैन त्यति त।
अन्त बाइकमा है 74 रुपियाँ त हो नि।
हो कि हामी
त्यो पुल छ त, मैले त्यही पुल भने हो क्या, त्यो पुलको के भने साथीहरू होइन हामीलाई चाहिँ माथि नै लगिदिन्छ कि खले भाइले।
मैले के हो त्यसलाई त हान्नु पर्ने ठोक्नु पर्ने साथीहरू।
झन् हामी होइन अगाडि नै झर्नु लागेको थियो कि, अनि इपिएस शाखा भनेको नि अलिकति माथि हो भने होइन, अनि अब हामी त भन्छ होला भनेर चुप लागेर बस्यो होइन साथीहरू।
80 रुपियाँ लियो साथीहरू।
पछि त माथि कहाँ माथि लगेर अब यत्रो बाटो हिँड्नु परेन त, बढी लियो क्या त्यसले होइन, हामीलाई थाहा छैन भनेर होला।
त्यसले हामीलाई ठगेको होइन नि। 80 त लिँदै लिँदैन कि 50 रुपियाँ। 50 रुपियाँमा आउँछ है। छ्या
के गर्नु साथीहरू, यो काठमाडौँ नेपालमा चाहिँ एकदमै ठगै ठगहरू हुन्छ है, जहाँ पनि फेरि हामीलाई नै ठग्छ। के गर्नु, सोझो सोझो मान्छेहरूलाई पनि ठग्ने नि। अब हेर कम्ता बाटो छ त साथीहरू यस्तो। कस्तो रिस उठ्यो। ऊ त्यो पुल हो कि खासमा, अन्त पुलबाट नि अलिकति माथि हो कि।
त्यो पुलबाट नि अलिकति माथि
आउनु त साथीहरू दुई तिनचोटि आएको, तर के गर्नु कन्फ्युजन हुन्छ।
यो हो भनेको थियो नि त्यो पुलपट्टि
सालीलाई फर्काइदिनु पर्ने के, कस्तो रिस उठ्यो साथीहरू। मलाई त बरु यस्तो गर्यो भने त लास्ट रिस उठ्छ क्या। अब त्यो उनीहरूले भन्ने भएपछि त अनि भन्नु नि होइन यहाँ यहाँ भनेर मैले अलिकति अगाडि पनि भनेर कस्तो बिर्सा हुने नि होला नि साला, त्यो थाहा छैन होला भनेर यस्तो रिस उठ्ने नि साथीहरू।
त्यही भएर पैसा लिनलाई होला कि त्यसले हामीले त्यसो गरेको। त्यही भएर मैले सोध्दै गएँ
तल पाइतलदेखि सिरिङ रिङ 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 भएर रिस यहाँ पुग्यो साथीहरू। अब के गर्ने, कहाँ पुग्यो कलरै यस्तो जला जस्तै है, कलरै त्यस्तो लगायो होला।
अनि यो घरको जलाइदिएको हो कि
अब यो पुल हो नि त, हेर है आमामामा पुल त यहाँ हो त नि। अब
अन्त गाडी चढ्न पो त्यहाँ आउनु पर्ने हो।
अनि त झन् आफूलाई पेट दुखिरह।
के रोकाइदिन्छ हाम्रो।
गाइज हामीलाई चाहिँ होइन भाडा पनि महँगो लियो जस्तो छ कि, बालाजुबाट कि ग्वारको आउनुलाई 80 रुपियाँ हो र एकजनाको, त्यति धेरै त लाग्छ जस्तो त लाग्दैन है।
लाग्दैन ल बाइकमै अब त्यति उठेपछि त गाडीमा त्यत्रो लाग्छ नि।
अन्त इनड्राइभमै त्यति लाग्छ हो, इनड्राइभमा त 74, इनड्राइभमा होइन, इनड्राइभमा चाहिँ 100 कति देखाएको छ, अनि त्यो एङ्गो भन्नेमा चाहिँ एङ्गोमा चाहिँ 74 रुपियाँ देखाएको थियो कि। अब त्यो बसमा आउनुको फाइदै भएन नि है, लास्ट ठग्ने यार थाहा नहुनेहरूलाई त साथीहरू यहाँनिर।
हो कि
हामी जस्तै दुखी जनताहरूलाई नै हो ठग्ने भनेको आखिर होइन।
आकाशे पुल हो, यही हो आकाशे देखाएको होइन हजुर, यही हो कि
यही पो। अनि तपाईँ यो मात्रै भन्छ अनि यही हो भनेर त्यो मान्छेलाई भनेको हुन्छ, म त कन्फ्युज हुन्छ कि अब
अनि त्यो मान्छेले अनि पुऱ्याइदिन्छु भन्यो नि त, अनि म त अब
सारा।
ओए बुगी पुलमा यस्तै होइन हामीले भनेको, यो बुगी पुलमा हामीले बनाउँदा हुने रहेछ।
खोइ खै होला, भइहाल्छ नि त्यो। मैले गुम्छ नि त्यो धागोहरू, त्यसको बनाउनु जाने नि हुन्छ। हामी त यो उकालो नचढौँ है।
हामी तलपट्टि जाने
आया थाक्या कि अनि लास्टै हिँडायो झन्। बरु हामी अघि गोर्खो झर्नु र यहाँ माथि झर्नुमा के भएर होइन। गाइज हामी त सुविधाको सदुपयोगै गर्नु नसक्ने भयो कि जहिले पनि यस्तै हुन्छ क्या।
हाम्रो साह्रै पछि भयो।
म त झन् होइन, अब ठ्याक्क अगाडि त कहिले पनि रोकिदिँदैन भनेको।
मैले सोधो सोधो नि त तिमीलाई त्यही भएर म एकचोटि आएको, म त यही हो कि जस्तो, यही त हो।
तपाईँले यही हो यहीँ हो मात्रै। म त कति दुई तिनचोटि त आएँ नि आउनु त।
तर ठाउँ अब कति ठाउँ अब एउटै हुन्छ नि त, अनि मैले त हो कि अब त्यो मान्छे त अब सधैँ हिँडिरहेको मान्छे त अब
फेरि त्यो अनि त त्यो मान्छेलाई नि अब ए यहीँमा अलिकति माथि हो भन्यो नि त, अब त्यसले भन्छ होला भनेर चुप लाएर बस्यो नि त हामी।
त्यही त
लास्टै फट्टा रहेछ यार, एक झापड हान्नु मन लाग्यो हौ।
ए गर त्यसलाई डर लाग्छ, त्यसलाई हामीलाई डर छैन।
अनि त भाँडा पनि
के अरे पठाउने पुरै
अनि त साला लोद्दरे दिन रहेछ
अघि हामीले 100 रुपियाँ दिनुपर्ने रहेछ,
त्यति नै हो भनेर है।
त्यति नै हामी त्यतिमा आएको भनेर हामीले फेरि थाहा छैन भनेर हामीलाई ठगेको।
यताबाट आएको पुरै सेजी यहाँ तल हो कि।
ए
ए परै नि साह्रै दुःख भयो गाइस, हामीलाई हेल्प गर्नु होला।
आयो लास्ट हाँसु मैले
तर त्यहाँ नि अलिकति यस्तो चुचो छ कि त्यहाँ भित्रबाट गाइस भनेर
यतिकै जिस्केर भने जस्तो लाग्यो यहाँनिर। फाइनल गाइज हामी साइन पनि गऱ्यो होइन। यहाँ चाहिँ ट्रेनिङको फर्म नि भरौँ भरौँ भन्दै थियो, फेरि मलाई चाहिँ अब अनि फेरि मेरो एकजना सर हुनुहुन्छ क्या, उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुहुन्छ नि त, अनि उहाँले नै भरिदिन्छु भन्नुभएको।
हामी नभर्को।
अनि सो गाइज म ट्रेनिङको फर्म चाहिँ उहाँ सरले नै भरिदिनुहुन्छ। म चाहिँ फर्किसकेँ साथीहरू। अनि आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो। अब हामी कता जाने?
अब हामी घर
यहीँबाट लाग्छ होला नि गाडी त। हाई गाइज, हाम्रो चाहिँ लगभग काम सक्यो। हामी चाहिँ एन्सर सेन्टर जानु भने नागरिकता नै भेटेन कि साथीहरू। अनि नागरिकता भेटेन, सो आज चाहिँ एन्सर सेन्टर चाहिँ जानु पाएन साथीहरू।
दामी
अब कहिले जाने हामी थाहा छैन, भोलि पर्सि नि भोलि जहिले पनि हुनसक्छ। अनि यताको काम चाहिँ हाम्रो सकिसक्यो साथीहरू। Bye bye. ल हाम्रो अङ्कललाई चाहिँ फोटो खिच्दैछु है गाइज, भिडियोमा भरे युट्युबमा आउँछ है अङ्कल तपाईँ। ल ह्यान्डसम देखिमा हेर्नुहुन्छ?
हजुर हेर्नु।
हेर्नुहुन्छ? ल bye bye uncle. Finally guys हामीले चाहिँ यहाँनिर भिडियो पनि बनायौँ होइन, फोटो पनि खिच्यौँ, एकदम रमाइलो भयो आजको दिनहरू चाहिँ। अब पानी पर्ला पर्ला जस्तो भइसक्यो होइन साथीहरू। अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू।
घरतिर अब
अनि अब गाडी चाहिँ ऊ त्यो माथि मात्रै रोक्दो रहेछ नि त साथीहरू। अनि सो हामीले चाहिँ अब गाडी चढ्ने ठाउँमा जाँदैछौँ। त्यसरी नै यसरी नै पुरा भयो।
गर्मी है गर्मी
हामी एकदमै कुद्यो नि त आज, अनि त्यही भएर एकदमै गर्मी भइरहेछ है साथीहरू। यतिकै त गर्मी भएको थियो, यो ज्याकेट चाहिँ लास्ट पोल्दो रहेछ नि त। सो साथीहरू आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन। तपाईँलाई कस्तो लाग्यो?
रमाइलो एकदम एकदम रमाइलो।
मसँग हिँडेपछि त यतिकै रमाइलो त नहुने कुरै हुँदैन होइन।
त्यसैले र यहाँसम्म आइपुग्यो, गोरुकोसम्म आइपुग्यो हामी।
झन् अघि नै गाडी चढेर गइसकेको थिएँ, नत्र भिडियोहरू बनाउने त्यो दिमागै थियो। जाने भने चाहिँ कहाँको न हतार भए जस्तो के है। हामी चाहिँ फेरि
हाम्रो घर
रोक्नुहोस्, फुलमा नि बनाउनु कि है, धेरै नखिचौँ है भयो कि खिच्ने हो र?
रोक्नुहोस् होला आइपुगेको छैन। ल भाइ भयो कि अब
ल जति खिच्यो त्यति के हुन्छ है। उता रोक्दो रहेछ गाडी,
इन्दुको चाहिँ डेन्जर भिडियो पनि गयो अब।
त्यहाँबाट छिर्ने ठाउँै छैन,
ऊ त्यहाँ छ त,
फेरि उता जानुपर्छ। अनि
छ त त्यहाँ साथ।
इन्दु पिन्दु त्यो गइसकेको के हो, हामी चाहिँ जहिले गइसकेपछि बनाउँछ है।
ओए हो
गाई चाहिँ मैले चाहिँ कालो टिका 00 छ, यो सानो है, मलाई यतै ठिक हुन्छ कि।
कति नम्बर रहेछ त्यो? हो यो 13 नम्बर रहेछ।
जाऊँ
भयो 10 रुपियाँ दिएको ठिक छ।
भयो, फिर्ता देखाएन,
दिन्छु पैसा।
ए
दिनु बाँकी छ कि। ए यो अहिले पछि लान्छु म, अहिले यति नै जाउँ, त्यति आवश्यक छैन के, आवश्यक कुराहरू मात्रै किन्नुपर्छ। यो कालो टिका चाहिँ मैले अस्तिदेखि किन्ने भन्दा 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 अहिले बल्ल मौका पाएको छ।
हामी दुईटा पानीपुरी त्यो पर खान जान्छ।
अब अँध्यारो छ त।
कति छ?
यहीँ हुन्छ होला, यहीँ आउनु न।
छ बस्नु नम्बर।
गाइज, हामी चाहिँ पानीपुरी गाइज, हामी चाहिँ पानीपुरी खानु लागेको होइन। अनि मैले चाहिँ कति धेरै टाइम भएको थियो नि त यो पानीपुरीहरू नखाएको, तर आज पनि डराइ डराइ खाइरहेको छु। अनि खास नि तपाईँले नि हामी दुईजना चाहिँ अब त्यस्तै त्यस्तै रोगीहरू पऱ्यो होइन। अनि खासै यस्तो बाहिरको चिजहरू खाएको थिएन। अब धेरै लङ टाइम पछाडि चाहिँ खाँदैछौँ गाइस, तै पनि डराइ डराइ।
हेरिदिनु होला हाम्रो भिडियो, लाइक पनि गरिदिनु होला, सब्सक्राइब अनि कमेन्ट।
अनि एउटा कुरा के गाइस, पानीपुरी खानु नि त।
पानीपुरी।
खाएँ ल, हालिदिनु त मलाई नि थोरै। अगाडि नै पानी आउँछ फेरि। वास्तवमा भन्नुपर्दा मलाई पानीपुरी चाहिँ खान आउँदैन।
कति बजी पानीपुरी खाने?
यस्तो अमिलो खाएर झन् पेटमा के होला?
निको बनाउँछ अब। यो निको बनाउँछ। अर्को थियो।
हो, त्यहाँनिर राख्नुपर्ने होला, यही होला।
ल।
राम्रो छ होला नि है। जुत्तै होला।
ल, म हेर्नु।
हेर्नु त, 43 हो।
43।
44।
44।
ओ, मैले भात खाएर 3 केजी बढाएँ।
अझ उता जुत्ता होला 1 केजीको।
1 केजी त छैन। तपाईँ कस्तो होइन, फर्स्ट टाइम 47 केजी थियो होइन। अनि त्यसपछि अस्ति नै अनि मैले त्यहाँ अस्ति म बिराम भएँ नि त, अनि जोग्नु जाँदाखेरि 40 भयो कि। अनि त्यसपछि अहिले जोग्दाखेरि कति? 44 होइन। अनि फेरि बल्ल 40 यता हो।
बढेछ भनेपछि।
अँ, तर बढाउनु पर्छ यार, म कसरी बढाउनु ए। यो खोल्नु मिल्दैन रहेछ है। म चाहिँ दिदी साथीको रुममा आएको छु है साथीहरू, हेर्नुहोस्। आउनुहोस्, आउनुहोस्।